तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक केन्द्रको निर्णय लत्याउने तयारीमा काङ्ग्रेस बोलायो आकस्मिक बैठक। गठबन्धनबाट तुलसीपुर मेयरमा गिरी, घोराईमा शर्मा, कर्णालीमा सत्ता साझेदार दल सहमतिको अन्तिम प्रयास। चितवन भरतपुरमा विजय सुवेदीको बाचा, 10 ठाउँमा आकाशे पुल निर्माण, विमानस्थल सार्ने, सहरी रेल चलाउने। काठमाडौँ मेयरमा एमालेका उम्मेद्वार केशव स्थापित, स्वतन्त्र उठ्न खोजेकालाई पार्टीको टिकट। नेकपा एमाले अझै सकेन महानगर र उपमहानगरका पुरै उम्मेद्वारको छिनोफानो। आशा गठबन्धनको उम्मेद्वार टुङ्गो लगाउन दलहरूको दौडधुप। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको शानदार घोषणा। भरतपुरका काङ्ग्रेसमाथि अन्याय, के भन्छन् नेता कार्यकर्ता? भरतपुरमा अझै पनि मच्चियो खैला बैला। पोखरामा एकीकृत समाजवादीलाई दिएपछि पोखरा कार्यालयमा तालाबन्दी, ढुङ्गा हानाहान। काङ्ग्रेस पाँचथर कार्यालयमा पनि तालाबन्दी लगाइयो। र केन्द्रीय संयन्त्रको हस्तक्षेपका कारण गोर्खामा काङ्ग्रेस माओवादी गठबन्धन भङ्ग। गगन थापाको नेतृत्वमा तयार भएको काङ्ग्रेसको घोषणापत्र आज सार्वजनिक हुँदै चुनावी घोषणापत्र सार्वजनिक गर्दै काङ्ग्रेस नेकपा एमाले गर्यो यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आज घोषणापत्र सार्वजनिक गर्ने भएको छ। काङ्ग्रेसले स्थानीय निकाय निर्वाचन एजेन्डा स्वरूप घोषणापत्र सार्वजनिक गर्ने भएको हो। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन देशभर हुँदैछ। काङ्ग्रेसले जनाए अनुसार आज दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा एक कार्यक्रमका बीच घोषणापत्र सार्वजनिक गर्ने निर्णय गरेको छ। घोषणापत्र तयार गर्ने नेतृत्व काङ्ग्रेसले महामन्त्री गगन थापालाई दिएको थियो। उक्त घोषणापत्र आज लोकतन्त्र दिवसको अवसरमा सार्वजनिक हुन लागेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसअघि नै आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेको छ। त्यसैगरी यता भने प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस पाँचथरको कार्यालयमा तालाबन्दी गरिएको छ। स्थानीय तह निर्वाचनमा टिकट बाँडफाँडको विषयमा असन्तुष्ट बनेका नेता कार्यकर्ताले पार्टी कार्यालयमा तालाबन्दी समेत गरेका छन्। काङ्ग्रेसले मनोनयन पत्र दर्ता गर्ने दिनसम्म उम्मेद्वारको टुङ्गो लगाउन सकेको छैन। यसप्रति असन्तुष्ट जनाउँदै केही नेता कार्यकर्ताले तालाबन्दीमा तोडफोडका साथै तालाबन्दी गरेका हुन्। पार्टी नेतृत्वले टिकट बाँडफाँडमा मनोमानी गर्न खोजेको पार्टीको प्रदेशसभा निर्वाचन क्षेत्र कका सचिव सुन्दर आचार्यले आरोप लगाएका छन्। नेतृत्वको गलत कदम नसोचिए पार्टी दुर्घटनामा जाने र नेपाली काङ्ग्रेस देशबाट विलय हुने चेतावनी समेत दिएका छन्। पछिल्लो समयमा नेतृत्व गरिरहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा निर्णय गरेको भन्दै चितवनमा पनि त्यस्तै भाँडभैलो मचिएको छ भने त्यसैगरी पोखरामा पनि यस्तै भाँडभैलो मचिएको छ। चितवनको पार्टी कार्यालयमा पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले तालाबन्दी गरेका छन्। साथै पोखरामा पनि तालाबन्दी गरिएको छ। अन्य विभिन्न जिल्लामा नेपाली काङ्ग्रेसका कार्यालयमा तालाबन्दी भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले महानगरपालिका र उपमहानगरपालिकाका नगर प्रमुख तथा उपप्रमुखको उम्मेद्वार केही नाम बाँकी राखेर टुङ्गाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा हिजो शनिबार सम्पन्न एमाले केन्द्रीय सचिवालय बैठकले 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको उम्मेद्वारको नाम केही नाम बाँकी राखेर टुङ्गो लगाएको बैठकपछि एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार बैठकले काठमाडौँ महानगरपालिकाको प्रमुखमा केशव स्थापित, उपप्रमुखमा सुरिता डङ्गोल, ललितपुरमा प्रमुख हरिकृष्ण बेञ्चनकार, उपप्रमुखमा मञ्चली शाक्य बज्राचार्य, पोखरा प्रमुखमा दीपक पौडेल, उपप्रमुखमा मन्जुदेवी गुरुङ, भरतपुरको प्रमुखमा विजय सुवेदी, वीरगञ्जमा प्रमुख विजय सर्वाईलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। भरतपुरको उपप्रमुख, वीरगञ्जको उपप्रमुख र विराटनगरको उपप्रमुख, त्यसैगरी प्रमुख भने नाम टुङ्गाउन बाँकी राखेको प्रचार विभाग प्रमुख गुरुङले बताएका छन्। केन्द्रीय सचिवालय बैठकबाट उपमहानगरपालिकातर्फ एमालेका उम्मेद्वारहरू जनकपुर र जेतपुर सिमरा बाहेक अन्यत्र टुङ्गाइएको छ। उपमहानगरपालिकातर्फ धनगढीको प्रमुखमा रणबहादुर चन्द, उपप्रमुखमा चन्द्रकला राणा थारू, नेपालगञ्जको प्रमुखमा पशुपति दय मिश्र, उपप्रमुखमा शान्तिदेवी ढकाल, तुलसीपुरको प्रमुखमा टेकाराम खड्का, उपप्रमुखमा सानी चौधरी, गोराईको प्रमुखमा निरुलाल चौधरी, उपप्रमुखमा मनकुमारी डिसी, बुटोलको प्रमुखमा बाबुराम भट्टराई, उपप्रमुखमा सावित्री देवी अर्याल, हेटौडामा प्रमुखमा अनन्त पौडेल लगायत विभिन्न जिल्लामा प्रमुख र उपप्रमुख छुट्याइएको छ। दर्शकवृन्द, त्यसैगरी मध्य प्रदेशका पूर्व राज्यमन्त्री तथा प्रदेश सांसद डा डिम्पल झाको शनिबार राति 42 वर्षको उमेरमा मृत्यु भएको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका 3 मन्सरी घर भएकी नेता झाको लामो समयदेखि क्यान्सर रोगबाट पीडित रहेका थिइन्। उनी लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट समानुपातिक तर्फबाट प्रदेश सांसद बनेकी हुन्। गजेन्द्र नारायण सिंहको विचारबाट प्रभावित भएर राजनीतिमा प्रवेश गरेकी उनी पूर्व मन्त्री तथा सङ्घीय सांसद अनिल झाकी श्रीमती समेत रहेकी छिन्। नेता झाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको हो। उनको पार्थिव शरीर गृह जिल्ला रौतहट स्थित दुर्गा भवन भगवतीको मत्सरीमा अन्तिम संस्कार गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू धमाधम चयन गरिरहेको छ। देशका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको उम्मेद्वार छनौटको काम अन्तिम चरणमा पुगेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ महानगरको मेयरमा मदन दास श्रेष्ठ, उपमेयरमा विनिता मगैया, ललितपुर महानगरको मेयरमा अष्ट महर्जन, उपमेयरमा स्वर्णिमा शाक्य, पोखरा महानगरमा शङ्कर खराल र उपप्रमुखमा रन्जुर सेन, वीरगञ्ज महानगरमा गिरीश गिरी, उपमेयरमा बिना जयसवाल, बुटोल उपमहानगरमा मृगेन्द्र शेरचन चयन भएका छन्। त्यस्तै सिद्धार्थनगरमा सागर प्रताप राणा, देवदहमा माधव रिमाल, तिलोत्तमामा भुवन खनाल, सैना मैनामा मिनप्रसाद घिमिरे, तानसेन नगर प्रमुखमा सुविधि रेग्मी र उपप्रमुखमा बिर्जु खाती चयन भएका छन्। राप्रपा नेपालले आगामी स्थानीय तहको निर्वाचन जिते भ्रष्टाचार अन्त्य गर्ने र कक्षा 12 सम्म निशुल्क अध्ययन दिने साथै खानेपानी र बिजुली पनि फ्री गरिदिने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। देशभित्रका धार्मिक स्थलहरूमा वृद्ध वृद्धालाई निशुल्क तीर्थयात्रा पनि गराउने लिङ्गदेनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी स्थानीय तह निर्वाचनका लागि देशका 753 वटै पालिकाबाट उम्मेद्वार बन्न चाहनेहरूले आजदेखि उम्मेदवारी दिन सक्ने भएका छन्। निर्वाचन आयोगले आज र भोलिका लागि उम्मेदवारी दर्ताको समय तोकेको छ। सम्बन्धित पालिकामा रहेको निर्वाचन अधिकृतको कार्यालय मार्फत बिहान 10 बजेदेखि 5 बजेसम्म आफ्नो उम्मेदवारी दर्ता गराउन सकिने निर्वाचन आयोगले जनाएको छ। यस अघिका स्थानीय तह निर्वाचनमा उम्मेदवारी दर्ताको समय एक दिन मात्रै रहने गरेको थियो, तर मनोनयन पत्र दर्ता गर्दा उम्मेदवारी र निर्वाचन कार्यालय दुवैलाई चाप धेरै पर्न गएको अनुभवका आधारमा यसपटक 2 दिन उम्मेदवारी दर्ताको समय राखिएको सहसचिव एवं निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। भोलिसम्म बेलुका मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने, वैशाख 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने तय गरिएको छ। त्यस्तै वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उप जाँच गरी निर्णय गर्ने, वैशाख 15 गते मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, वैशाख 16 गते उम्मेदवारी नाम सिफारिस फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जानकारी दिएको हो।